नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। सधैँ चाहिँ पशुपालनको क्षेत्रमा सँगसँगै कृषिसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्दछु। आजको भिडियो मार्फत बाख्रा पालन गरिराख्नुहुने तपाई तमाम कृषकका लागि अति महत्त्वपूर्ण जानकारी सहितको यो भिडियो लिएर आएको छु। तपाईले बाख्रा पालन सदियौंदेखि गरिराख्नु भएको छ। बाख्रा पालन व्यवसाय निर्वाहमुखी रूपमा र व्यावसायिक रूपमा हामी गर्ने गर्दछौँ। हो, तपाईले बाख्रा पालन गर्नुको मुख्य उद्देश्य भनेको तपाईले आफूले पालन गरेको बाख्राहरूबाट राम्रो मुनाफा निकाल्नु नै हो। तपाईले पाठापाठी उत्पादन गरेर अथवा तपाईले खसी बोकाहरू पालेर मासु वृद्धि गर्ने उद्देश्य राख्नु भएको हुन्छ। तपाईले पालेको बाख्राहरूको राम्रोसँग मासु वृद्धि हुने र पाठापाठीहरू राम्रोसँग सप्रेर जाने अवस्था यदि तपाईले थालेको गरेको व्यवसायमा भएन भने तपाईलाई नोक्सानी भएर जाने गर्दछ। गरिबको ब्याङ्कको रूपमा परिचय बनाउन सफल बाख्रा पालन व्यवसायमा धेरै पक्षहरू उत्तिकै महत्त्वपूर्ण रहन सक्छन्। तर पनि तपाईले यदि सही तरिकाले व्यवस्थापन गरेर बाख्रा पालन गरिराख्नु भएको छ र सही तरिकाले सन्तुलित आहारको व्यवस्थापन तपाईले गर्न सक्नु भएको छैन भने बाख्रा पालन व्यवसायमा तपाई सफल बन्न सक्नुहुन्न। हामीले बाख्रा पालनमा महत्त्वपूर्ण पाँचवटा पक्षहरू विशेष ध्यान दिएर व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिलो जात व्यवस्थापन, दोस्रोमा गोठखोर व्यवस्थापन, तेस्रोमा आहार व्यवस्थापन, चौथोमा स्वास्थ्य व्यवस्थापन, पाँचौमा प्रजनन व्यवस्थापन र छैटौं अन्तिम भनेको चाहिँ बजार व्यवस्थापन हो। तपाई हामीले बाख्रा पालन गरिसके पछाडि अन्तिम लक्ष्य भनेको राम्रो मूल्य प्राप्त गर्नु हो। राम्रो मूल्य प्राप्त गर्नका लागि तपाईले पालेको बाख्राहरू राम्रोसँग फस्टाएको हुनुपर्छ। हो, राम्रोसँग फस्टाउने मात्रै होइन, तपाईले पालिरहेको अहिलेको मौजुदा बाख्राहरूको शारीरिक वृद्धि दर ह्वात्तै कसरी वृद्धि गर्न सकिन्छ, तेब्बर कसरी वृद्धि गर्न सकिन्छ भन्ने विशेष सूत्र आजको भिडियो मार्फत तपाईहरुको जानकारीका लागि लिएर आएको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ मकै। यो मकै भन्ने चिज तपाईले दैनिक बाख्राहरूलाई खुवाइरहेको हुनुहुन्छ। हामीलाई आवश्यक पर्न जान्छ मकै। त्यसै गरेर अर्को महत्त्वपूर्ण चिज छ तपाईले यहाँ सोयाबिन, जसलाई हामी भटमास भन्ने गर्दछौँ। भटमास तपाई हामीले मकैसँग भुटेर खाने गर्छौँ, तर यसमा 37 देखि 40% प्रोटिन पाउने गर्छ। त्यसै गरेर चना पनि अति नै महत्त्वपूर्ण चिज र कोसे बालीमा गेडागुडीमा पर्ने गर्छ। यसमा 16 देखि 20% प्रोटिन पाइने गर्छ। त्यसै गरेर यो तपाईहरुले देख्नु भएको छ बिरेनुन, काला नमक पनि भन्ने गर्छौँ। यसले पाचन प्रक्रियालाई सक्रिय बनाउँछ। त्यसै गरेर अर्को छ सखर, जसलाई हामी गुड भन्ने गर्छौँ। यसले ग्लुकोजको मात्रा चाहिँ प्रशस्त पुर्याउने गर्छ। यसरी तपाई हामीले मकैलाई चाहिँ प्रयोग गर्न सक्छौँ, जो चाहिँ क्यालोरी मकैमा 365 क्यालोरी प्रति 100 ग्राममा पाइन्छ। यसमा भिटामिन ए पाइन्छ, सी पाइन्छ, B6 पाइन्छ, धेरै प्रकारका खनिज तत्त्व पाइन्छ। त्यसै गरेर तपाईले चनामा देख्न सक्नुहुन्छ 19% चाहिँ यसमा प्रोटिन पाइन्छ, कार्बोहाइड्रेट 60 देखि 61% पाइन्छ। त्यसै गरेर खनिज, भिटामिन, चिल्लो पदार्थ, फाइबर, भिटामिन बी कम्प्लेक्सका धेरैवटा चाहिँ भिटामिनहरू यसमा प्राप्त हुन्छ, जसको कारणले बाख्राहरूलाई राम्रो चाहिँ ग्रोथ ल्याउनमा मद्दत पुर्याउँछ। Vitamin C, potassium, zinc, phosphorus, magnesium लगायतको चिजहरू चाहिँ हामीले केमा पाउँछौँ? चनामा पाउँछौँ। त्यसै गरेर प्रोटिन हेर्नु, सोयाबिनमा, भटमासमा प्रोटिनको मात्रा 36 देखि 40% पाइन्छ, जसले चाहिँ मांसपेशीहरूको चाहिँ मजबुतीपन, अब यसमा फ्याट पाइन्छ। हेर्नुहोस्, करिबन चाहिँ तपाईँको फ्याट यसमा 18 देखि 20% पाइन्छ, ओमेगा पाइन्छ, फाइबर पाइन्छ, भिटामिन खनिजहरू, क्याल्सियमहरू पाइन्छ, जसको कारणले गर्दाखेरि बाख्राहरूलाई चाहिँ यसले वृद्धि विकासमा ठुलो सहयोग पुर्याउने गर्छ। भिटामिन बी पाइन्छ, जसले भोक लगाउने, पचाउने कामहरू चाहिँ गर्ने गर्छ। भटमास उति नै महत्त्वपूर्ण चिज छ, जो तपाईँले प्रयोग गर्नुभएको छैन भने गर्नुहोला। अब अर्को छ सखर। तपाईँले देखिराख्नु भएको छ कार्बोहाइड्रेट 100% यसमा चाहिँ कार्बोहाइड्रेट पाइन्छ, सुक्रोज, जसको कारणले भिटामिन, खनिज, फ्याट, प्रोटिन एकदमै कम भए पनि यसले के गर्छ त भन्दा इनर्जी दिने काम गर्छ। सखरमा लगभग 387 क्यालोरी प्रति 100 ग्राममा पाइन्छ। कार्बोहाइड्रेट प्राप्त गर्दछ, यसबाट शक्ति प्राप्त गर्दछ। यसमा पानीको मात्रा एकदमै कम भए पनि यसले चाहिँ बाख्राहरूको ग्रोथमा निकै ठुलो भूमिका चाहिँ निर्वाह गर्छ। त्यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ सोडियम क्लोराइड NaCl, जसमा प्रतिशत 90% देखि 95% सम्म चाहिँ सोडियम क्लोराइड हुने गर्छ। अब यसले एकदमै सल्फर हुन्छ यसमा काला नमकमा, जसले चाहिँ विशिष्ट एउटा गन्ध दिने गर्छ 1%। यसमा चाहिँ म्याग्नेसियम, खनिज, zinc, iron, potassium, calcium, phosphorus लगायतको चाहिँ भिटामिनहरू प्राप्त हुने गर्दछ। यिनै चिजहरूलाई अब पाँचवटा चिजहरूको दलिया बनाउने अथवा मकैलाई, चनालाई, भटमासलाई तपाईँले दलिया बनाउने। दलिया बनाइसके पछाडि तपाईँसँग बिरेनुन छ अनि सक्खर छ, यसको पनि दलिया बनाउने र यसलाई एकै ठाउँमा मिक्स गर्ने अथवा मिक्स नगरी तपाईँले अलग अलगै राखे पनि समस्या छैन। सानादेखि ठुला खसीहरूमा करिबन तपाईँले मकैको पिठो 50 देखि 100 ग्राम, त्यसै गरेर 30 देखि 50 ग्रामसम्म तपाईँले चनाको पाउडर, त्यसै गरेर भटमासको पाउडर अनि 5 ग्रामदेखि 10 ग्रामसम्म चाहिँ तपाईँले बिरेनुन, त्यस पछाडि तपाईँले सखर करिबन 20-30 ग्राम जति चाहिँ प्रति बाख्रा बराबर मिसाएर दैनिक खुवाउने गर्नुभएको छ भने बाख्राहरूको शारीरिक वृद्धि दर ह्वात्तै वृद्धि भएर जाने गर्दछ। हामीले नखुवाएको बाख्राहरूमा एकैचोटि सुरुमा धेरै मात्रा चाहिँ दिन हुँदैन। हामीले करिबन साना 3-4 महिनादेखि 6-7 महिनासम्मका पाठापाठीहरूमा 20-25 ग्राम चनाको पाउडर, मकैको पाउडर, त्यसै गरेर भटमास अनि बिरेनुन पनि सोही अनुसार र सखर मिसाएर दैनिक हामीहरूले कि खाली पेटमा कि बेलुका चाहिँ हामीले थन्क्याउने बेलामा अथवा हामीले दिएको यो जुन डाइट छ यो डाइट भन्दा पछाडि अन्य अरू घाँसपातहरू नदिने गरी हामीले खुवाएको खण्डमा चाहिँ बाख्राहरूको शारीरिक वृद्धि दर अचम्म तरिकाले हुने गर्दछ। तपाईँले यदि गर्नुभएको छैन भने गरेर हेर्नुहोला। तपाईँको 10 केजीको खसीलाई 20 दिन मात्रै यो चिज तपाईँले खुवाउनु भएको छ भने करिबन 1.5 यसको शारीरिक वृद्धि दर भएर जाने गर्दछ। हामीले दैनिक आहार व्यवस्थापन गर्दा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज मिसाएर दिने दानालाई सन्तुलित आहार भनिन्छ। यसमा सबै प्रकारका ती खाद्य तत्त्वहरू प्राप्त हुने गर्दछ। यदि तपाईँको बाख्राले दाना पानी राम्रो खाइरहेको छैन भने पनि यो डाइट बनाएर तपाईँले खुवाउनु भएको छ भने बाख्राहरूले राम्रोसँग दाना पानीहरू खाने गर्दछन्। तर तपाईँले यो डाइट दिनुभन्दा अगाडि पेटमा भएका किराहरू, जसलाई हामी नाम्ले जुका भन्ने गर्छौँ, तिनीहरूलाई चाहिँ मारेको हुनुपर्छ, तिनीहरूलाई चाहिँ नियन्त्रण गरेको चाहिँ हुनुपर्छ, ताकि तपाईँले दिएको यो डाइटको सबै खाद्य तत्त्वहरू बाख्राले प्राप्त गर्न सकोस्। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय पशुधन।